हिजो पनि यहाँ यसरी जानकारी गराएका थियौँ र हाम्रो यस मन्दिर परिसरभित्र निर्माण हुन गइरहेको धर्मधाम उद्यान निर्माण भइरहेको छ। त्यसलाई हामीले एउटा रोचक, धेरै मान्छेको मन लोभ्याउने खालको हामीले एउटा संरचना तयार गर्न लागेका छौँ। भन्नुपर्दा हामी एउटा कृष्ण प्रणामीहरूले चाहिँ धर्म, हाम्रा धर्मदास धर्मगुरुको शालिग स्थापना गर्ने भन्छौँ भने बाहिरको समाजले चाहिँ एउटा मनोरम दृश्य हेर्न लायक एउटा चिज बन्न गइरहेको छ भनेर हामीले त्यसलाई भनेका छौँ। र त्यो निर्माणको लागि यहाँ सुन्दर साथीहरूले स्फूर्त आफ्नै मनको भित्रबाट आफ्नै मन भावनाले त्यसको लागि सहयोग गर्नुभएको छ। र आज पनि पण्डित श्री केशर प्रसाद खतिवडाज्यूबाट 5100 रुपियाँ प्रदान भएको छ र श्री जयराम दवाडीबाट 1111 रुपियाँ प्रदान भएको छ भने टेकबहादुर कार्कीबाट 1005 रुपियाँ प्रदान भएको छ। र हाम्रा सुन्दर साथीहरूलाई यसमा दान दिन चाहनुहुन्छ भने हाम्रा कोषाध्यक्ष श्री विष्णुहरि घिमिरेज्यूसँग सम्पर्क गर्नुहुनेछ। र यो हामीले विगतदेखि नै आइरहेका यो वार्षिक मेलामा मुठीदान, त्यसपछि वार्षिक मेलाको हाम्रो रकम र बाँकी बकौता भए मेलाको रकम पनि हामीले यही बेलामा दिने गरेका छौँ। र यसको लागि पनि अब कता होला कता नभनिकन हाम्रा कोषाध्यक्षसँग सम्पर्क गरी हामीले बुझाउन सक्नुहुनेछ।
महाराज की, समस्त सुन्दर साथ की। श्री परमात्मने नमः। श्री गुरु चरण कमलभ्यो नमः। चिदादित्यं किशोराङ्गं परिधाम्नि विराजितं स्वरूपं सच्चिदानन्दं निर्विकारं सनातनम्। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। अरस तुम्हारा मेरा दिल है, तुम आए करो आराम। सेज बिछाई रोज रोज के यही तुम्हारा विश्राम। प्रथम लागू दो चरण को धरिए न छोड़ाइयो छिन्न। लाख तले लाल एड़ियाँ मेरे जीव के जीवन। बन्दो सतगुरु चरण को भव जग तारन पार। कुमति विनाशन सुख करना गर्व प्रहारन हार। मेरी भवबाधा हरो राधा नागर श्याम। तुम्हारी कृपा कटाक्ष से सुलभ होत निज धाम। तुम्हारी कृपा कटाक्ष से सुलभ होत निज धाम। सच्चिदानंद पारब्रह्म की। सिंहासनमा विराजमान साक्षात पूर्ण ब्रह्म परमात्मा धामधनी अक्षरातीत राज्य श्यामाजीका चारै चरणमा वन्दन सुमन प्रणाम गर्दै अद्यावधिदेखि वर्तमानसम्मका महापुरुषको चरणमा पनि वन्दन सुमन प्रणाम गर्दै हृदय पटल पर विराजमान ब्रह्मलीन गुरुजीका चरणमा पनि वन्दन सुमन प्रणाम गर्दै श्रीकृष्ण प्रणामी मन्दिर जिरौना धर्मधामको 53औं वार्षिक उत्सवको पावन अवसरमा उपस्थित यसै धर्मधाम जिरौनाका गादीपति 108 राजेन्द्र दासजी महाराजजी, साथै यसै मन्दिरका संरक्षक गुरुजी श्री धुनीराज ढकालजी र यस धर्मधाम जिरौनाका पुजारीजी महाराज र झापादेखि पाल्नुहुने परम आदरणीय गुरुजी चरणदास शिवाकोटीजी, दिव्य दर्शन टेलिभिजनका हामी बीच ठाउँ ठाउँमा यस धर्मधामको पहिल्यै पनि हामी देखिरहन पाइरहेका छौँ। उहाँकै सत्कृपाले संयोजक मणि पाण्डेजी र यस मन्दिरका समितिका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी, भाइजुरा महिला समितिका पदाधिकारी र यस कार्यक्रममा सङ्गीतमा साथ दिनुहुने भाइहरू लगायत मैले मान्नुपर्ने श्री राजजी महाराजका लाडीला बेरा आत्मसम्बन्धी धर्मपरायण सम्पूर्ण सुन्दर साथको श्री चरणमा कोटि कोटि नमन सुमन प्रणाम प्रणाम प्रणाम। आज यो त्रिदिवसीय अखण्ड पारायणको दोस्रा दिनको यो शुभारम्भ सत्र। आउनुहोस्, हामी तारतम वाणीकै अन्तर्गतबाट हामी श्रवण हिजैबाट गरिरहेका छौँ। सम्पूर्ण शास्त्रको सार तारतम, जुन तारतम साक्षात् पूर्ण ब्रह्म परमात्मा श्री राजी श्री कृष्णले दिनुभएको मन्त्र हाम्रो पनि सौभाग्य रहेछ, हामीले पनि प्राप्त गर्यौँ। शास्त्रमा भनेअनुसार जन्मान्तरे सहस्रेषु तपो ज्ञान समाधि नराणाम क्षीण पापानाम कृष्ण भक्ति प्रजायते। यो नै सिद्ध भएको छ। जन्म जन्मको तपस्याको कारणले आज कृष्ण भक्ति प्राप्त भयो। उनै पूर्ण ब्रह्म परमात्माको पनि असीम अनुकम्पा मेहरले गर्दा, सद्गुरुको कृपाले गर्दा हामीले घरै बसेर यो तारतम प्राप्त गर्यौँ। वितकमा श्रवण गरेका छौँ हामीले। सद्गुरु महाराजले 40 वर्षसम्म कै कष्ट गरी दुलहिन्न कति कष्ट गरेर यो तारतम मन्त्रलाई अवतरण गर्नको लागि, साक्षात् धामधनीलाई पाउनको लागि कति यातना गर्नुभयो। एउटा विषय मैले यहाँ वितकको प्रसङ्गलाई वाणीमा पनि यो प्रसङ्ग छ र हाम्रो सधैँ दैनिक श्रीकृष्ण प्रणामी धर्ममा सेवा पूजा गरिन्छ। त्यसै विषयमा अन्तर्गत रहेर थोरै विषय मैले उजागर गर्न चाहेँ। वितकले औल्याउँदै जब सद्गुरु श्री देवचन्द्रजी महाराजले दर्शन पाउनुभयो र आफ्नो सेवालाई यस्तो भावसँग गर्न थाल्नुभयो, आफ्नै हातबाट पानी लिएर आउने, पोचा लगाउने, बिहान आफ्नो शरीरको शुद्धता गरिकन जल भर्ने कामदेखि लिएर राज्यको मन्दिरमा पोचा लगाएर शुद्ध पवित्र बनाएर राज्यको उठापन गर्ने, भोग बनाउने सम्पूर्ण गर्नुहुन्थ्यो आफ्नै हातले। आफ्नो पत्नी लीलाबाईलाई बाहिरको मान्छेले अरूले भनेछन्, लीलाबाई तिमी पत्नी भएर झाडु पोचा गर्नुपर्ने, पानी भरेर ल्याइदिनु पर्ने, भोग बनाउनु पर्ने, व्यञ्जन बनाउनु पर्ने राज्यलाई भनेर यस्तो खालको कुरो आएपछि उहाँले राख्नुभयो लीलाबाईले, हे सद्गुरु, हे पतिदेव, म पनि यो सेवामा हात बटाउन चाहन्छु भन्नुभयो। अनि उहाँले भन्नुभयो, अत्यन्तै मार्मिक प्रसङ्ग छ यो, हामीले अवलम्बन गर्नुपर्छ, यो बाटोमा हामी हिँड्नु कोसिस गर्नुपर्छ। अनि सद्गुरु महाराजले भन्नुभयो, लीलाबाई, यदि तिमीले कुनै यो सेवा गर्दै गर्दा काहीँ मन दुखायो भने त्यो सेवाको भाव हुँदैन, त्यो सेवा राज्यलाई लाग्दैन, किन तिमीलाई स्वरूपको पहिचान छैन, त्यसकारण यो सेवा तिमी नगर, म आफै गर्छु भनेर उहाँले आफै गर्नुभयो। श्रीराजीसँगको जुन प्रेम भाव, सेवा भावलाई छोड्नु नै भएन, अत्यन्तै लगावको साथ गर्नुभयो। यही कुरालाई उजागर गर्नको लागि आद्य सद्गुरुहरूले हामीलाई सेवा पूजाको माध्यमबाट राज्यसँग हामी कनेक्ट हुन सक्छौँ। जसरी भौतिक संसारमा पनि हामी संसारको अपडेट दिनु छ भने संसारको सबै खबर थाहा पाउनलाई वाइफाई राखेर नेट कनेक्ट गरे थाहा हुन्छ नि, सबैसँग कनेक्ट हुन सकिन्छ, दर्शन गर्न सकिन्छ, बात गर्न सकिन्छ, सबैलाई घरै बसेर सब थोक हुन सक्छ। त्यस्तै श्रीराजीसँग कनेक्ट गर्नको लागि चाहिँ सेवा पूजै हो। सेवा पूजाको माध्यमबाट वितक श्रवण गरेर कस्तो प्रकारले हामीले सेवा गर्नुपर्ने रहेछ ज्ञान हुन्छ। त्यो ज्ञानलाई सेवा पूजाको मार्फतबाट अनि बल्ल राज्यसँग कनेक्ट गर्न सकिन्छ। त्यही कुरा क्यामतनामामा भनिएको छ। हामी रेहनी पनि गर्छौँ, भन्ने पनि गर्छौँ, सुनाउने पनि गर्छौँ, सबैले धेरैले सुनाउँछ। कहने सुन्नी गई रात में आया रहने का दिन, कृष्ण कन्हैया लाल की
जय।
हो। त्यो नियम आचरण चाहिँ हामीले गर्ने बेला आएको छ अरे। अब बोल्ने बेला होइन। अब मैले भाषण छाट्ने, मैले प्रवचन छाट्ने मात्रै होइन, मैले खुद गर्ने हो। यो कुरा मैले पनि सुन्ने हो, मैले स्वयं अवलम्बन गरेर मैले पनि राज्यको धाम प्राप्त गर्नु, त्यो परमधाम मलाई पनि जानु छ। हामी आफै तयारी हुनुपर्छ। हामी तयारी भइएन भने सुनेर मात्रै त्यो राज्यसँग कनेक्ट गरिएन भने कसरी परमधाम जाने? तयारी चाहिँ हाम्रो हुनुपर्छ। हामी कहीँ जानको लागि तयारी गर्छौँ। अब आज जिराउनको वार्षिक छ, मलाई कपडा पनि चाहिन्छ, केही चाहिन्छ भनेर सब रेडी गरेर ब्याग तयार पारेर बल्ल हामी यहाँ पाइला अगाडि बढाउँछौँ।
एक तो तेरे नैना तिरछे, दूसरा काजल लगा। एक तो तेरा नैना तिरछे, दूसरा काजल लगा। तीसरा नजरे मिलाना, दिल दीवाना हो गया। तीसरा नजरे मिलाना, दिल दीवाना हो गया। सावले सूरत पे मोहन, दिल दीवाना हो गया। जय श्री राधे। सबैले ताली हरायो त, सबैले ताली लगाउनु होला। श्री राधे। एक तो तेरा होठ पतले, दूसरा लाली लगी। एक तो तेरा होठ पतले, दूसरा लाली लगी। तीसरा तेरा मुस्कुराना, दिल दीवाना हो गया। तीसरा तेरा मुस्कुराना, दिल दीवाना हो गया।
कोमल, दूसरी मेहंदी लगा। एक तो तेरा हाथ कोमल, दूसरा मेहंदी लगी, तीसरा मुरली बजाना, दिल दीवाना हो गए। तीसरा मुरली बजाना, दिल दीवाना हो गए। सांवली सूरत पे मोहन दिल दीवाना हो गया। सांवली सूरत पे मोहन दिल दीवाना हो गया। बोलो श्री कृष्ण कन्हैयालाल को।
भने केही तयारी गरिन्छ कहीँ जानको लागि भने हामी त्यो परमधाम जानको लागि तयारी छौँ त? अनि हामी सोच्छौँ हाम्रो त टाइम अझै पनि छ, हामी अझै बाँचिन्छ, अझै पनि गरिन्छ, फेरि गरौँला नि भनेर समय हाम्रो निर्धारित छ र तेरी गिन्ती बाँधी श्वासो श्वास तिनको भी नहीं विश्वास। त्यो श्वासको गतिमा हाम्रो जीवन बाँधिएको छ। कति गिन्ती गरेपछि हाम्रो काउन्टिङ सकिने थाहा छ र छैन। त्यही भएर महामती प्राणनाथजीले भन्नुहुन्छ कि नहीं भरोसा किनको परस मास और दिन, ए तो दम पर बाँधिया तो भी फुल जात भजन। दम भनेको श्वासमा बाँधिएको छ, भरोसा छैन। त्यसकारण यो तयारी कीजिए आगो गर्ने है दौड, अहिले तयारी गरेर राख्नुहोस्। हामीले शरीरको लागि, परिवारको लागि, घरबार दरबार परिवारको लागि बहुत कुछ गरिरहेछौँ, तयारी गरिरहेछौँ, कई पुस्तालाई गर्दैछौँ, आफ्नो शरीरको लागि पनि गर्छौँ, तर हाम्रो आत्माको लागि पनि गर्नुपर्छ। एउटा उपनिषदमा नि एउटा उपदेश छ, यस्तो सुन्दर उपदेश। यो शरीरको लागि, परिवारको लागि, संसारको लागि त जसले नै गरिरहेछ, गरिरहन्छ, केही पुरुषार्थ गरिएको छैन, त्यो गरेको मानिँदैन। संसारको लागि, परिवारको लागि घर बनाइयो, परिवारलाई बढाइयो, पढाइयो, विदेश पठाइयो, ठुलो उपलब्धि होइन। ईशावास्य उपनिषदको भनाइ, जहिलेसम्म आत्मालाई परब्रह्म परमात्मा त्यो दिव्य परमधाममा पुर्याउने हामीले प्रयत्न गरिँदैन तबसम्म ठुलै उपलब्धि कुनै पनि होइन भन्ने ईशावास्य उपनिषदमा बताएको छ। हामीले आत्मालाई श्रीरामजीको चरणमा दिव्य परमधामको मूल मिलाउमा पुर्याउनको लागि एउटै साधन के छ भने सेवा पूजा। सेवा कति राम्रो सुन्दर भाव, प्रेम सेवा बाले प्रकट किनी। प्रेमले बालाजी श्याम सुन्दर धामधनी अक्षरातीतलाई प्रेमले सेवा गरियो भने राज्यसँग खुसी हुनुहुन्छ। उहाँको कृपाले, उहाँको सत मेहरले हामी पनि त्यहाँ पुग्ने सकिन्छ। हामीले प्रयास गर्नुपर्छ, अहिले गर्नुपर्छ, भोलि गरौँला भनेर हुँदैन। कल करना सो आज करले, आज करना सो अब करले। जब चिडिया ने खेत को चुग लिया पछि पछताए क्या होवत है। पछि पछताएर केही पनि हात लाग्दैन। जतिखेर हामीले प्राप्त गऱ्यौँ, जतिखेर हामीले श्रवण गऱ्यौँ, त्यसलाई त्यतिखेरै अवलम्बन गरेर त्यसको अनुसार हामी चल्ने प्रयास गरौँ। म थोरै प्रसङ्ग राखेर म अब मेरो 5 मिनटमा मैले यो आफ्नो वाणीलाई विराम गर्न जाँदैछु। मात्र के भने सेवा पूजालाई सार्थक गर्ने थोरै विधि बताएर 5 मिनटमा सक्दैछु, लामो म गर्दिनँ पनि। जुन हामी सेवा पूजा गर्दैछौँ नि, बिहान बेलुका गर्छौँ, त बिहानको जम्मै सेवा पूजा परमधामको वर्णन छ। जस्तै एउटा सानो मात्रै उदाहरण दिएर हामी संसारमा छौँ, परमधामको सोच गर्दै चिन्तन गर्दै यहाँ सेवा पूजा बोलिरहेछौँ। जस्तै यहाँ पनि बोलिन्छ, हाम्रो घर घरमा नि बोलिन्छ, मन्दिरमा सबैतिर बोलिन्छ। तर हाम्रो मन चाहिँ सांसारिक वस्तुबाट, शरीरबाट, परिवारबाट, सबबाट एकैछिन भने 5 मिनट किन नहोस् हटेर त्यहाँ हाम्रो त्यहाँ चिन्तन पुग्यो भने एक दिन सार्थक हुन्छ। जस्तै श्री राज्यलाई नुहाइदिँदै गर्दा मारा बालाजी चलो जमुना जल झीलिए, पाट घाट की देहुरी में जहाँ राम तकी जय राज, रतन जड़ित के मोहल में कीजिए रंग विलास मारा बालाजी चलो जमुना जल झीलिए। यो शब्द त अत्यन्तै मिठो नै छ, भन्न आनन्द नै आउँछ, तर त्यो चित्रण चाहिँ दिमागमा उत्रिँदैन। त्यो चित्रण जहिलेसम्म उत्रिँदैन, हाम्रो चिन्तन त्यहाँ भयो भने हाम्रो मन कतै जाँदैन, शरीर घरबार दरबार परिवारमा पटक्कै जाँदै जाँदैन। त्यहाँ भिज्नुपर्छ, त्यहाँ रसिक हुनुपर्छ। यो सद्गुरुको उपदेश हो। यो उपदेशलाई कसैको लागि होइन, हाम्रै लागि, आफ्नै लागि हो। म त अझ हजुरहरूलाई मात्र होइन, मलाई पनि हो। त्यो सुनाइरहेको भने आफूले नै सुनिरहेको, आफूले नै गर्नुपर्छ। म आफैले गरेर परमधाम जाने हो, अरूले पनि जानुपर्छ। सबैको आत्मा पुगोस्, सबैभन्दा त सबैको आत्माले त्यो दिव्य परमधाम पाओस्। जस्तै कति सुन्दर छ दिव्य परमधामको रङ्गमहलको अगाडि सात घाट जमुनाजी छ। जमुनाजीको सात घाटको बिच सेन्टरमा चाहिँ पाटघाट छ। पाटघाट के देउरी में, देउरी भनेको छ नि, हाम्रो माथि गुमट छ नि, साना साना गुमटीहरू छन् नि, हो त्यसलाई देउरी भन्छन्। त्यो देउरी बनेको छ, कति त्यसको डिजाइनिङ हाम्रो दिलमा उत्रियो भने, त्यसलाई चिन्तन गर्न सकियो भने त्यो सेवा पूजाको यति सुन्दर आनन्द आउँछ। हामी त्यहीँ लागिरहौँ, त्यसैमा बसिरहौँ, संसारको कामतिर जाउँ जस्तो लाग्दैन। त्यसकारण हामी सद्गुरुले यो प्रत्यक्ष गरेर जानुभएको छ। हामीले वितकमा सुनेका छौँ। एकपल्ट पिताजीले भन्नुभयो, म अदालतको काममा कागज लेख्ने काम गर्छु, त्यही अदालतको लेख्ने काम गर्ने गरेछु, मलाई कहीँ जानुपर्ने भयो, तिमी गएर गरिदिनु ल भनेर सद्गुरु महाराजलाई भन्दा हुन्छ पिताजी भन्नुभयो। उहाँ आफ्नो कार्य व्यस्ततामा जानुभयो। तर एक दिन लेख्ने काम परेपछि अदालतबाट हाकिमले बोलाए अनि सद्गुरुलाई बोलाउने मान्छे घरमा गए, बिहानै गएछ। जतिखेर सद्गुरु महाराज राज्यसँग एकदम कनेक्ट भएर यही बाणी गायन गर्दै हुनुहुँदो रहेछ, अत्यन्त सुन्दर भाव विभोर भएर राज्यसँग एकदम नजिकिएर त्यो सेवा पूजा गर्दै हुनुहुँदो रहेछ। त्यो व्यक्तिले बिर्सेछ, म बोलाउन आएको भन्ने नै बिर्सियो। कति समय बित्यो उनलाई थाहा भएन। जब सेवा पूजा सकेर सद्गुरु महाराज बाहिर निस्केपछि बल्ल होस आएछ उहाँलाई। जसलाई थाहै छैन त्यो शब्द सुन्दा पनि त्यति आनन्द उसलाई आयो। भन्दा उहाँ कस्तो कनेक्टमा जोडिनु भएको रहेछ राज्यसँग। त्यस्तै प्रकारले तपाईँ हामीलाई पनि यो उपदेश हो, वितकले उपदेश गर्दैछ भने सेवा पूजाले एकदम नजिक राज्यको समकक्षमा पुर्याउने प्रयास यो गर्नको लागि तपाईँ हामीलाई साथमै दिनुभएको छ। यसलाई हामी सार्थक गरौँ भन्दै आदरणीय शिरोमणि श्री राज्य महाराजको लाडिला प्यारा आत्मसम्बन्धी धर्मपरायण सुन्दर साथजी, हजुर त सबै श्री राज्यकै अङ्ग हुनुहुन्छ। हामी सबैले प्रयास गरौँ सजिलैसँग राज्यसँग कनेक्ट हुन सकौँ भन्दै श्री राज्यको असीम अनुकम्पा हजुर सबैलाई बर्सियोस्, यो भाव हजुरको दिलमा उत्रियोस् र राज्यले धेरै धेरै उहाँको धाममा मेहेर कृपा गरून् भन्दै सबैको पावन चरण कमलमा प्रणाम टेक्राउँदै जय जयकारको साथ आफ्नो वाणीलाई यहीँ विराम गरेँ। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की प्राणनाथ प्यारे की, समस्त सुन्दर साथ की
जय, जय, जय। आउनुहोस् सुन्दर साथी, एउटा भजन श्रवण गरौँ। सावली सूरत पे मोहन दिल दीवाना हो।
मोहन दिल दीवाना हो गया, दिल दीवाना हो गया मेरा, दिल दीवाना हो गया, दिल दीवाना हो गया मेरा, दिल दीवाना हो गया। सावली सूरत पे मोहन दिल दीवाना हो गया, सावली सूरत पे मोहन दिल दीवाना हो